मेरो इन्डिकेटर छैन, यहाँ माइजू हुनुहुन्न रहेछ, छ अगाडि त गएको थिएँ, किन नहुने हो र। जुत्ता देखाएको त होइन तर यस्तो महँगो भन्ने।
महँगै छ यो त।
ल हाम्रो लाकाले भनेको गाइजहरू है, जसले 20,000 दिन्छ त्यसैले भोट हाल्ने हो रे है। 20,000 दिने है एउटा vote।
Good morning everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अहिले बिहानको 7 बजे भर्खर उठेको म। अनि आज ठ्याक्क फागुनको 1 गते यो भ्लग मैले सुट गर्दैछु। आज धेरै दिनपछि मोटो भ्लग हुनेवाला छ। अनि त्यसपछि मेरो यो टोपीमा त्यस्तो के छ गाइज नराम्रो, टाढो हुन्छ मैले लाउँछु है। कतिजनाले भने ए यो टोपी त नछोड्नु हुने भयो है, नछाड्ने भयो भन्छन्। कतिजनाले त्यो यो टोपी चेन्ज हान्नु पर्यो भन्छन्, तर यतातिर नलाउँदो रहेछ कि लगभग। ल यो टोपी वान पिस नै हो क्या मेरो यहाँ। उता बागलुङतिर चाहिँ यस्तो ट्रेन चल्यो यो लाउने, अब पाहाडतिर लाउँछ ल, यतातिर लाउनु होला, त्यही पनि केही छैन। यो बवाल मजा आउँछ, बाइकमा पनि पछाडि बस्ने बेला लाउने पनि मजा आउँछ, ठिक छ। अनि 4 नम्बरतिर जाने काम पनि छ गाइज। लागा भाइ उठ्यो कि नै, त्यसपछि आज धेरै दिनपछि मोटो भ्लग गरिदिनु पर्ने हुन्छ है। ज्याब लुगा लाउँछु निस्किन्छु, खासै जाडो त छैन अहिले त, टक्क घामसाम लाग्छ, फागुन पनि लागिसक्यो। अब
हामी अहिले बोडगाउँमा छौँ गाइज। बोडगाउँ आएर मैले क्यामेरा अन गरेको छु, मेरो पछाडि लाका भाइ छ। म कस्तो कन्फ्युज भएको, आज शनिबार भनेको शुक्रबार रहेछ भने यार। यो ट्रकलाई त सबै नागरिकको पहिचान दिने हो क्या गाइज होइन? त्यहाँ पुलदेखि नहिँड्ने भनिरहेको त किन हिँड्नु पर्यो, तलदेखि हिँड्ने नि। ल ठिक छ, पैदल यात्रीहरूसम्म उतादेखि हिँड्नु ठिकै हो, तर साइकल बाइक त नकुदाएकै ठिक हो नि त। चेप्पल किन्न हिँडेको गाइज हामी, चेप्पल नभएर खालि जुत्ता लाएर हिँड्नुपर्छ। जुत्ता देखाएको त होइन तर जय सूर्य भगवान, जय सूर्य भगवान। तिमी लागा यार मा लास्ट ढिलो उठ्छ यी भाइ, लास्ट ढिलो उठ्छन् गाइज। म बिहान उठेर हेर भाइ डेली ट्याक्क हातमुख धोएर ब्रस गरेर सूर्य भगवान्लाई दर्शन गरेर ट्याक्क पानी पिएर अनि चिया पिएर ट्याक्क निस्किने मान्छे। बुङ्ची कलेज यो गाइज, अनि यो हाम्रो यहाँ हाट बजार लाग्छ क्या मङ्गलबार, उहीँ ट्रसम्मै पुग्यो है, मुनि भयो होइन बजार त। धेरै च्यापिसकेको यहाँ पनि एकदम च्यापेको। यो हाइवे गाइज त्यसै पनि रिस्की हाइवे है, तर यो बाटो बन्न लाएर झन् रिस्की हाइवे क्या। ठ्याक्कै हाम्रो अस्ति बोडगाउँको भाइ यहाँ बितेको ठ्याक्कै यहीँनिर होइन लगा, यहीँनिर अनि गाइज यार, त्यही भएर एकदम केयरफुल भएर चलाउनु पर्छ। टु विलर होस् फोर विलर होस्।
तपाईँ यता गोर्सिङतिर जानु अहिले?
नै, गोर्सिङे गएन। कस्तो भनेपछि गाइज यता हाम्रो लगभग बोडगाउँदेखि, बोडगाउँ हो कि समथिङ बाणगङ्गादेखि यता गोरुसिङ्गेसम्म चाहिँ वैशाख जेठसम्म बनिसक्ने हो अरे के बाटो, त्यस्तो हो अरे ठेक्का। यो चाहिँ नि अब मलाई त कसरी थाहा हुन्छ र गाइज, मैले पनि त्यस्तै जान्ने बुझ्ने एउटा दाइबाट सुनेको है, यस्तो हो नि भाइ यो त यस्तो भन्नुहुन्थ्यो। सो यहाँ त यो सेकेन्ड फ्लोरमा सटर हाल्न पर्ने भयो, त्यहाँ त हाली पनि सकेछन्। ए गयो कि त्यो त पुर्रे भाइ।
के भयो यार, यो त सबै
यो त मैले सुरुमा त नाली होला नाला होला भन्थेँ क्या गाइज, पछि त गाँस्यो अग्लो बनायो। ल 4 नम्बर जस्तै देखिन्न क्या, यहाँको सबै फालिसकेको क्या, देखिन्छ त 4 नम्बर जस्तो देखिन्न नि त होइन। मेरो इन्डिकेटर छैन, यहाँ माइजू हुनुहुन्न रहेछ, छ अगाडि त गएको थिएँ, किन नहुने हो र।
अब रेडी भइहाल्यो
म्यादी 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 एउटा त्यहाँ बन्छ गाइज आकाशे पुल, एउटा यहाँ भयो होइन, एउटा चाहिँ यो हो क्या मेन भनेको।
निर्वाचन प्रहरी त डन्डा लिएर उभिरहेको छ, अब त कतिखेर होइन।
अनि हाम्रो यो आइपिएल हेर्नलाई, आइपिएल होइन यहाँ त वर्ल्ड कप हेर्न पनि मजा आउँछ, यहाँ स्क्रिन लगाइदियो। यो उसले हालेको अरे क्या भाइ, सिरिङ्गार मनले हाल्दो रहेछ, तिमीले पनि थाहा पाएको रहेछ त, मैले पनि थाहा पाएको थिएँ क्या।
श्रीनगर बन्द।
यो मैले सेम मैले स्टिल अहिले पनि लगाइरहेको छु, तर यो भनेको जस्तो छैन रहेन रहेछ क्या, यस्तो छिटो जाँदो रहेछ। यो मैले दुई जोडी लगाइसकेँ, यो महँगो भन्ने।
महँगै छ यो त। यो र छिटो महँगो हो, ग्यामल सस्तो हो।
गाइज यतातिर बरु सिट परेर अलि बसेको हुन्छ नि त, गाडीहरू हिँडे हुन्न। यो धुलो दिउँसो त यस्तो हुने रहेछ, के गर्छ माकडक्स। दिउँसो त यहाँ यस्तो हुन्छ कि गाइज बस्न नसक्ने बनाउँछ, धुलो उडेर ए खत्तम बनाउँछ यतातिर। पहिलाको हाम्रो पुरानो जक्सन जाम भनेर हिँडेको गरे, यसो चिया सिया पिइदिउँ भनेर। अनि यता गोरुसिँगेतिर सब भट्का भन्छ लाका भाइले, भनेपछि त उता गाह्रो हुन्छ है आम्टीमा जान लाका।
गएर आफ्नो अहिले।
गोरुसिँगे अँ माकुरी।
के अरे यो बनगाई कोइली बनगाई कट्छ नि, त्यसपछि भट्का खायो अलिकति।
यताको त बल्छ नि त indicator.
A few moments later.
Jerry र दुनोट खाएको गाइस मट्टा यार।
भोलि
अब हामी निस्केको ट्याक्क लाएर यहाँ यामा सोरुममा यसो छिर्ने काम थियो। लास्ट टाइम मैले सर्भिसिङ गर्न आउने बेला 595 रुपियाँ दिन पनि थियो गाइस। अनि यो थ्रोटलको वायर, एबिएसको सेन्सर हाल्ने भनेको भनेको भने मात्र भयो। यस्तो साउन्ड आयो घ्याँ गर्छ क्या यो ल्याङ भइरहेको। कहाँ हो रे यामाको सोरुम? ऊ वहाँ पर हो। 10 बजे खोल्ने, पार्ट्स पनि नपाउने, अनि कहाँ हुन्छ यार। बजाजको ठिक छ गाइस बरु यहाँको यार, ठ्याक्क 8 बजे आउँछन्। पानी हालेछ यार, उता त जामै लगा। पानी हाल्यो गाइज यार, पानी हाल्यो। ल्याङ भयो त यतातिर त। छ्या ठ्याक्क हामी सामुदायिक हस्पिटलको पछाडि आइरहेछौँ क्या गाइज। अहिले जताततै चुनाव लाएर गाइज हरेक पार्टीले एउटा सटर लेखन् अनि झन्डा टाँगेछ, होर्डिङ बोर्ड राखेछ है। ल हाम्रो लाकाले भनेको गाइजहरू है, जसले 20,000 दिन्छ त्यसैले भोट हाल्ने हो रे है। 20,000 दिने है एउटा भोट
ठिक
फिक्स हो,
एउटा होइन तिनवटा बस्ने।
तिनवटा भोट फिक्स। 50,000मा ल डिस्काउन्ट गरिदियो।